हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरु नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरु, आज चाहिँ हामीले फोटोसपको भिडियो सिरिजको चाहिँ पार्ट 8 ल्याएर उपस्थित भएका छौँ। यसमा चाहिँ हामीले फिल्टर मेनुको बारेमा जानकारी दिनेछौँ। योभन्दा अगाडि चाहिँ हामीले यसका 7वटा पार्टहरू तयार गरिसकेका छौँ। यसमा चाहिँ हामीले दुईटामा चाहिँ टुलहरूको बारेमा र बाँकी 5वटा चाहिँ हामीले यसका मेनुहरूको बारेमा जानकारी दिएका थियौँ। अब चाहिँ हामी पार्ट 8 फिल्टर मेनुको बारेमा जानकारी दिन गइरहेका छौँ। यसको लागि अब चाहिँ हामी फोटोसप ओपन गर्न गइरहेका छौँ। अब हामी फोटोसपमा जान्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फिल्टर मेनु। फिल्टर मेनुमा चाहिँ हाम्रो विभिन्न अप्सनहरू रहेका छन्। यसमा चाहिँ अप्सनहरू धेरै छन्। यो सबैको बनाउन लागि भने चाहिँ हाम्रो धेरै टाइम पनि लाग्न सक्छ, भिडियो धेरै लामो हुन्छ। त्यसैले चाहिँ हामीले यसमा चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट अप्सनहरूको बारेमा तपाईँलाई चाहिँ जानकारी दिनेछौँ। बाँकी चाहिँ हामीले तपाईँले चाहिँ यसमा गएर क्लिक गरी युज गरेर हेर्न सक्नुहुन्छ। अनि फिल्टर मेनु चाहिँ अहिले चाहिँ सबै डिसेबल छ। अब यसको लागि चाहिँ एउटा हामीले कुनै प्रोजेक्ट लिनुपर्ने हुन्छ, एउटा कुनै फोटो लिनुपर्ने हुन्छ। एउटा फोटो ओपन गर्छौँ, फिल्टरमा क्लिक गऱ्यौँ, ओपन गऱ्यौँ। यहाँ एउटा फोटो ओपन भएको छ। अब यहाँ फिल्टरमा गएर हेर्न सक्छौँ, अब चाहिँ एक्टिभ भएको छन् अप्सनहरू। अब यसमा चाहिँ सुरुमा रहेको छ लास्ट फिल्टर। अब लास्ट फिल्टरको काम चाहिँ अहिले चाहिँ इनएक्टिभ छ, डिएक्टिभ छ। अब यसलाई एक्टिभ गर्नको लागि चाहिँ कुनै पनि हामीले फोटोमा पहिला सुरुमा एउटा फिल्टर दिनुपर्ने हुन्छ। जस्तो अब हामीले एउटा कलर पेन्सिलको इफेक्ट हामी राखिदिन्छौँ, यसमा ओके गरिदिन्छौँ। अब हेर्न सक्छौँ हामीले इफेक्ट राख्यौँ। अब चाहिँ हाम्रो फिल्टरमा गएर यहाँ हेर्न सक्छौँ हाम्रो कलर पेन्सिल भन्ने आएको छ अब माथि। यसरी चाहिँ अब हाम्रो यो यदि हामीले एकचोटि कुनै इफेक्टहरू युज गऱ्यौँ, अर्कोचोटि युज गर्नुहुन्छ, त्यति बेला चाहिँ यहाँबाट युज गर्न सक्छौँ। जस्तै अब एउटा हामी नयाँ फोटो ल्याउँछौँ, जस्तै फोटो ओपन गरेँ मैले। अब यसमा चाहिँ हामीले त्यो यदि फिल्टर युज गर्नु छ, यसको लागि हामी फिल्टरमा जान्छौँ र कलर पेन्सिलमा क्लिक गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हामीले चाहिँ यसरी चाहिँ फिल्टर अप्लाई भएको छ। लास्टमा कुनै अर्को लेयरमा कुनै हामीले फिल्टर युज गरेका छौँ, त्यो चाहिँ फिल्टरलाई अर्को लेयरमा युज गर्नुभयो। त्यसको लागि चाहिँ हामीले यो हाम्रो कलर पेन्सिल यहाँबाट चाहिँ जुनसुकै हामीले फिल्टर राखेको छौँ त्यो फिल्टरको नाम चाहिँ आउने गर्छ र त्यहीँबाट राख्न सक्छौँ। त्यस्तै फिल्टरमा अर्को अप्सन रहेको छ हाम्रो एक्ज्याक्ट। एक्ज्याक्ट अप्सनको काम चाहिँ हाम्रो प्रायः चाहिँ फोटोको ब्याकग्राउन्ड हटाउनको लागि युज गर्ने गरिन्छ। अब फोटोको ब्याकग्राउन्ड हटाउँदाखेरि चाहिँ मेनली चाहिँ हाम्रो गर्ल्सहरूको फोटोहरूको चाहिँ हेयरलाई चाहिँ मिलाउनको लागि चाहिँ प्रायः हाम्रो एक्ज्याक्ट अप्सनको युज गरिन्छ। अब यसको लागि चाहिँ हामीले एउटा अर्को हेयरवाला फोटो ल्याउँछौँ। यो हाम्रो फोटो रहेको छ, यसलाई ओपन गऱ्यौँ। अब यसको लागि चाहिँ सुरुमा चाहिँ हामीले लक खोल्छौँ। अब हामी फिल्टरमा गएर एक्ज्याक्ट मेनुमा जान्छौँ। अब चाहिँ यहाँ हेर्न सक्छौँ हाम्रो माथि रहेको छ यो हाइलाइट टुल, यसमा गएर क्लिक गर्छौँ र अब चाहिँ हामीले यसलाई चाहिँ वरिपरिबाट एउटा चाहिँ हाइलाइट गराउनु पर्ने हुन्छ। कति एरियालाई हामीले बचाउने हो त्यो एरियालाई चाहिँ हामीले गोलो गोलो घेरा लाउनु पर्ने हुन्छ। यसरी चाहिँ अब हामी सेलेक्सन गर्छौँ। अब चाहिने एरियालाई चाहिँ हामीले यसरी सेलेक्सन गरेर अब चाहिँ बिचमा चाहिँ कलर फिल गर्नुपर्ने हुन्छ, बचाउनु पर्ने एरियालाई हामी फिल टुलमा जान्छौँ, यहाँ क्लिक गरिन्छौँ। यसरी चाहिँ अब हाम्रो कलर फिल भएको छ। अब यहाँ प्रिभ्यूमा हेर्न सक्छौँ। अब चाहिँ यसरी चाहिँ हाम्रो बाहिरको वरिपरिको चाहिँ ब्याकग्राउन्ड हटेको छ र हामीले चाहिएको एरिया चाहिँ यसरी आएको छ। अब यो दुईवटा टुलले चाहिँ एउटाले चाहिँ हाम्रो हाइलाइट गर्ने काम र अर्कोले यो टुलले चाहिँ सेलेक्सन गर्ने काम गर्यो। हामीले यसरी चाहिँ एउटा ब्याकग्राउन्ड हटायो। अब चाहिँ यसमा इरेजर देखाएको छ, इरेजरले चाहिँ हामी यहाँ नचाहेको एरियालाई यसरी हामी मेट्न सक्छौँ। अब इरेजरमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो हाइलाइट टुल एक्टिभ हुन्छ र हाइलाइट टुलमा चाहिँ कुनै पनि मिस्टेक भएको छ त्यसलाई सुधार्नु पऱ्यो, त्यति बेला चाहिँ अब यो इरेजरले काम गर्छ। जस्तै फेरि यसलाई फेरि युज गरेर हेर्छौँ हामी। फिल्टरमा जान्छौँ, एक्ज्याक्टमा जान्छौँ। अब यहाँ पहिला चाहिँ यसलाई सेलेक्सन गर्छौँ हामी। अब यहाँ कुनै मिस्टेक भएको छ इरेज गर्नु पऱ्यो। यो इरेजर ल्याएर चाहिँ हामी बढी भएको एरियालाई यसरी इरेज गर्न सक्छौँ। अब चाहिँ फिल टुलले चाहिँ हामी फिल गरिन्छौँ र यसपछि हामी प्रिभ्यूमा क्लिक गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो एरिया चाहिँ यसरी चाहिएको एरिया बचेको छ र बाँकी एरिया चाहिँ यसरी हटेर आएको छ। अब चाहिँ यहाँ हाम्रो अरू अप्सनहरू रहेका छन्, जस्तै यो क्लिन अप टुल, यसले चाहिँ अब यदि कुनै हटाउनु पर्ने एरिया छ त्यसलाई हटाउन सक्छौँ। यहाँबाट गएर यसरी फेरि हामीले क्लिन गर्न सक्छौँ एक्स्ट्रा एरियालाई, जुम गरेर हेर्न सक्छौँ। यहाँ चाहिँ क्लिन अप टुलले चाहिँ यसरी एक्स्ट्रा एरिया हटिरहेको छ। अब यो ब्रसको साइज चाहिँ हामीले चाहिए अनुसार यहाँ गएर हामीले घटाउन बढाउन सक्छौँ। त्यस्तै यदि कुनै एरिया हाम्रो बढी काटिएको छ त्यसलाई चाहिँ ब्याक गर्नको लागि यो एरिया रहेको छ हाम्रो। यसो यो टुलमा क्लिक गर्छौँ, एज टचअप टुल रहेको छ, यसमा क्लिक गरेर चाहिँ अब हामीले चाहिँ हेर्न सक्छौँ। यसमा यहाँ चाहिँ हाम्रो बढी काटिएको थियो, यसलाई चाहिँ डबल क्लिक गरेर यसरी चाहिँ यसमा क्लिक गरेर चाहिँ एरियालाई हामीले रिकभर गर्न सक्छौँ। प्रायः चाहिँ हेयरहरू मिलाउनको लागि चाहिँ यो टुलको हाम्रो युज गरिन्छ। साथीहरू हाम्रो यसरी चाहिँ एक्ज्याक्ट टुलको युज गर्न सक्छौँ। यसलाई हामी ओके गरिदिन्छौँ। अब हेर्न सक्छौँ हाम्रो ब्याकग्राउन्ड हटेर आइसकेको छ। अब यसलाई कुनै अर्को ब्याकग्राउन्डमा लगेर हामी राख्न सक्छौँ। जस्तै यसमा चाहिँ अर्को लेयर निकालेर हामीले त्यसमा कुनै कलर हालेर पनि ब्याकग्राउन्ड बनाउन सक्छौँ। यसरी चाहिँ हामीले एउटा नयाँ ब्याकग्राउन्ड बनाएका छौँ। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ फिल्टरमा लिक्विफाई। अब लिक्विफाईको काम चाहिँ के त हेरौँ यसमा। अब यहाँ चाहिँ विभिन्न अप्सनहरू दिएका छन् हाम्रो। अहिले चाहिँ फोटोहरूलाई प्रायः बिगार्ने काम, या यसलाई कुनै छोटो लामो बनाउनु छ कुनै पनि भागहरूलाई फोटोको, त्यति बेला चाहिँ एडिट गर्नको लागि युज गरिन्छ। अब चाहिँ हल्का यसलाई जुम गरिन्छ हामी। यहाँ सुरुमा रहेको छ हाम्रो स्मुथ टुल। स्मुथ टुलले चाहिँ यसरी कुनै पनि नाकहरूलाई कानहरूलाई लामो छोटो बनाउनु छ, यसरी हामीले ड्र्याग गरेर चाहिँ छोटो लामो बनाउन सक्छौँ। त्यस्तो अर्को रहेको छ यो चाहिँ हाम्रो रहेको छ ट्रु ब्यालेन्स टुल रहेको छ। यसबाट चाहिँ हामीले यसरी हेयरहरूलाई अलि लामो बनाउँदाखेरि चाहिँ प्रायः हेयरहरूको लागि लामो बनाउनको लागि युज गर्ने गरिन्छ टुललाई हामीले। यसरी चाहिँ यसले अलिक घुमाउनु पाराले चाहिँ यसरी लामो बनाउने काम गर्छ। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ, यस्तै फोटोहरूलाई चाहिँ घुमाउनु पर्यो, त्यति बेला चाहिँ यसले मोड्ने काम यसले गर्छ। जस्तै आँखाहरूलाई अलिक घुमाउनु पऱ्यो, आँखामा गएर यसरी क्लिक गरिन्छ, हेर्न सक्छ। अब हाम्रो घुमिरहेको छ आँखाहरू यसरी। अब यसमा चाहिँ अर्को साइडको रहेको छ, यसमा दुईवटा एङ्गल रहेको छ, एउटा चाहिँ लेफ्टतिर एउटा राइटतिर घुम्नेवाला छ। अब यहाँ यसमा हेर्छौँ, यो चाहिँ यतातिर घुमिरहेको छ यसरी। साथीहरू यसरी चाहिँ हामीले यिनी कुनै पनि पार्टहरूलाई घुमाउनको लागि युज गर्न सक्छौँ यी टुलहरूलाई। अब हाम्रो यदि पहिलाको जस्तै बनाउनु छ त्यसको लागि हाम्रो टुल रहेको छ रिकन्स्ट्रक्सन टुल। यसमा क्लिक गर्छौँ र यहाँ क्लिक गर्छौँ, कहाँ कहाँ हामीले यहाँ एडिट गरेका छौँ त्यहाँ गएर क्लिक गरिन्छौँ र यो पहिलाको जस्तै हुन्छ। त्यस्तै हाम्रो अर्को टुल रहेको छ, यसले चाहिँ पुकर टुल। यसले चाहिँ अब हेर्छौँ, यसमा चाहिँ आँखामा क्लिक गर्छौँ, आँखालाई यदि सानो बनाउनु छ त्यति बेला चाहिँ टुलले चाहिँ सानो बनाउने काम गर्छ। यसरी हेर्न सक्छौँ सानो भइरहेको छ आँखा। अब अर्को टुल रहेको छ हाम्रो ब्लो टुल। अब ब्लो टुलले चाहिँ यसले ठुलो बनाउने काम गर्छ। जस्तो सानो आँखा बनाएको थियौँ, अब यसलाई फेरि ठुलो बनाउनु पऱ्यो, यसरी चाहिँ ठुलो बनाउन सक्छौँ। यदि यो मुखलाई अलि ठुलो बनाउनु पऱ्यो यसरी हेर्न सक्छौँ, यसरी चाहिँ ठुलो भइरहेको छ। यसरी चाहिँ विभिन्न एडिटहरू गर्न सक्छौँ हामीले योबाट। अब यसलाई चाहिँ हामीले कुनै एडिट गरेका छौँ पुरानै स्थितिमा चाहियो त्यति बेला चाहिँ हामीले यहाँ हेर्न सक्छौँ हाम्रो माथि रिकन्स्ट्रक्सन भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्छौँ, यहाँ रिभर्टमा क्लिक गर्छौँ। रिभर्टमा क्लिक गर्ने बित्तिकै सबै पहिलाको जस्तै हुन्छ हाम्रो यहाँ। त्यस्तै अर्को अप्सन रहेको छ हाम्रो रिफ्लेक्सन टुल। रिफ्लेक्सन टुलको मद्दतबाट नै हामीले यसरी ड्र्याग गरेर विभिन्न रिफ्लेक्सनहरू दिन सक्छौँ हाम्रो फोटोमा। त्यस्तै हाम्रो अर्को रहेको छ फ्रिज। यदि कुनै पार्टलाई हामीले चाहिँ एडिट गर्नु छैन, बाँकी सबै पार्टलाई एडिट गर्नु छ, त्यति बेला चाहिँ हामीले यो चाहिँ फ्रिज टुललाई युज गर्न सक्छौँ। तलको यो फ्रिज टुलमा जान्छ। अब चाहिँ कुन एरियामा चाहिँ हामीले फ्रिज गर्नुपर्ने छ त, ब्रसको साइज यहाँबाट घटाउन बढाउन सकिन्छ हामीले। जस्तै यति एरिया हामीले एडिट गर्नु छैन, एरियालाई सिलेक्सन गऱ्यौँ, यसरी चाहिँ रेड कलर आउँछ। अब यसपछि चाहिँ हामीले जस्तै यहाँबाट बाँकी एरियामा चाहिँ स्मुथ गरिदिन्छौँ। यो हेर्छौँ, यो आँखामा चाहिँ हाम्रो केही पनि एडिटिङ भइरहेको छैन, बाँकी चाहिँ सबै यसरी एडिटिङ भएर आएको छ। साथीहरू यसरी चाहिँ हामीले एरियालाई फ्रिज गरेर पनि काम गर्न सक्छौँ। त्यस्तै हाम्रो अर्को रहेको छ, यदि फ्रिज गरेको एरियालाई हटाउनु पऱ्यो त्यति बेला चाहिँ यो टुलको युज गर्न सक्छौँ हामी। सुरुमा चाहिँ हामीले यति फ्रिज गर्छौँ, अब हटाउनुको लागि चाहिँ अब इरेजर जस्तो देखाएको छ भाग, यसमा क्लिक गर्छौँ र यसरी चाहिँ हामीले फ्रिज गरेको एरिया हटाउन सक्छौँ। अब दुईवटा टुलले चाहिँ हाम्रो जुम गर्ने काम गर्छ। त्यस्तै अर्को हाम्रो अर्को टुल रहेको छ ह्यान्ड टुल। ह्यान्ड टुलले चाहिँ यसरी फोटोलाई तलमाथि सार्न सक्छौँ हामीहरूले। त्यस्तै यहाँ हाम्रो अर्को अप्सन रहेको छ इन्भर्ट। यदि कुनै एरिया सिलेक्सन गरेका छौँ त्यो एरियाभन्दा बाहिरको एरिया सिलेक्सन गर्नु पऱ्यो त्यति बेला हामीले इन्भर्ट अप्सन युज गर्न सक्छौँ। जस्तै हामीले फ्रिज गर्नुपर्ने एरिया छ, जस्तै हामीले यति एरियाहरूलाई फ्रिज टुलमा जान्छौँ, यति एरियालाई हामीले यदि एडिटिङ गर्नु छ बाँकी गर्नु छैन त्यति बेला चाहिँ अब हामी यति एरिया सिलेक्सन गर्छौँ।
अब हामी इन्भर्टमा क्लिक गर्छौँ र योभन्दा बाहिरको एरिया सिलेक्सन भएको छ, फ्रिज भएको छ। अब चाहिँ हामीले यति अनुहारमा मात्र कुनै एडिटिङ गर्नु छ, त्यति बेला चाहिँ अब यहाँ हेर्न सक्छौँ, हामी एडिटिङ गर्न सक्छौँ यहाँ गएर। अब चाहिँ यो नाकलाई हामी यसरी लामो बनाइरहेको छौँ, नाक लामो भएको छ। कपाललाई यसरी तान्छौँ, हेर्छौँ, यहाँ हाम्रो कुनै इफेक्ट परिरहेको छैन। यसरी चाहिँ हामीले फ्रिज गरेर काम गर्न सक्छौँ। साथीहरू, यसरी चाहिँ हामीले लिक्विफाईको मद्दतबाट चाहिँ विभिन्न इफेक्टहरू दिन सक्छौँ फोटोमा। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ प्याटर्न मेकर। यदि हामीले कुनै पनि ब्याकग्राउन्डको लागि प्याटर्नहरू बनाउनु पर्यो त्यति बेला चाहिँ प्याटर्न मेकरको युज गर्न सक्छौँ। यसको लागि हामीले जस्तै एउटा फुलको फोटो लिएर हेर्न सक्छौँ, यसमा डिजाइन दिन सक्छौँ प्याटर्नको रूपमा। अब यसलाई चाहिँ हामीले यदि प्याटर्न बनाउनु पऱ्यो, यति कति एरियालाई बनाउनु, यसरी एरिया सिलेक्सन गर्छौँ। अब हामी फिल्टरमा जान्छौँ र यहाँ प्याटर्न मेकरमा क्लिक गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हामी जेनेरेट अप्सन रहेको छ, जेनेरेट अप्सनमा क्लिक गर्छौँ र यसरी चाहिँ हामी जेनेरेट भएर आएको छ। यसमा फेरि क्लिक गर्छौँ, फेरि इफेक्ट चेन्ज हुन्छ, फेरि हामी फेरि क्लिक गरेर फेरि चेन्ज गर्न सक्छौँ। यसमा चाहिँ हाम्रो 15 चोटिसम्म हामी चेन्ज गर्न सक्छौँ। यसलाई यसरी चाहिँ चेन्ज गर्दै हामी हेर्न सक्छौँ इफेक्टहरू विभिन्न। यहाँबाट हामी स्केलहरूलाई घटाएर पनि हेर्न सक्छौँ। हाइट वेट जस्तै हामीले सानो बनाउनु छ, 10 बाई 10 को राख्यौँ। जेनेरेटमा क्लिक गर्छौँ। अब हेर्न सक्छौँ सानो रूपमा आएको छ। यसरी चाहिँ हामी विभिन्न इफेक्टहरू चेन्ज गरेर साथीहरू यसरी चाहिँ हामीले यसलाई 20 चोटिसम्म चेन्ज गरेर यसरी विभिन्न इफेक्टहरू चेन्ज गर्न सक्छौँ र यहाँबाट अब कस्तो इफेक्ट राख्ने त्यहाँबाट चाहिँ हामी ब्याक गरेर चेन्ज गर्न सक्छौँ। यसरी चाहिँ हाम्रो प्याटर्न बनेर आएको छ। साथीहरू, प्याटर्न मेकरको माध्यमबाट चाहिँ हामीले प्याटर्नहरू बनाएर राख्न सक्छौँ। जस्तै हाम्रो अर्को अप्सन रहेको छ आर्टिस्टिक। अब आर्टिस्टिकमा टोटल्ली हाम्रो फिल्टरहरू रहेका छन्। फोटोहरूमा चाहिँ कुनै पनि एडिटिङ गर्नु पऱ्यो, फिल्टर दिनु पऱ्यो, त्यति बेला चाहिँ हामीले आर्टिस्टिकको मद्दतबाट चाहिँ विभिन्न फिल्टरहरू दिन सक्छौँ। यहाँमा चाहिँ धेरै छन्, हामीले अब चाहिँ यसमा चाहिँ आफैले युज गरेर हेर्न सक्नुहुन्छ विभिन्न इफेक्टहरू। यहाँ हेर्न सक्छौँ, यो चाहिँ पेन्सिल इफेक्ट रहेको छ। जस्तै अब अर्को ड्राई ब्रस इफेक्ट छ। यसमा चाहिँ अब यसको साइजहरू, ब्रसको साइजहरू सानो ठुलो बनाउन सक्छौँ, यहाँबाट घटाउन बढाउन सक्छौँ हामीले चाहे अनुसार। यसरी यहाँबाट पनि प्रिभ्यू हेर्न सक्छौँ हामीले। यसरी चाहिँ इफेक्ट आएको छ। यसमा सम्पूर्ण यी चाहिँ प्रत्येक हाम्रो इफेक्टहरू यिनीहरूलाई चाहिँ हामीले युज गरेर हेर्न सक्छौँ, चाहे अनुसार युज गरेर राख्न सक्छौँ। त्यस्तै अब अर्को अप्सन रहेको छ हाम्रो इम्पोर्टेन्ट, यो चाहिँ ब्लर। ब्लर अप्सनको चाहिँ हाम्रो धेरै इम्पोर्टेन्ट युज हुन्छ। यसको लागि एउटा पिक्चर लिन्छौँ, जस्तै फोटो छ, यसलाई यदि ब्लर गर्नु पऱ्यो त्यति बेला चाहिँ हामी फिल्टरको युज गर्छौँ। फिल्टर ब्लर, हल्का हल्का ब्लर गर्नु छ त्यति बेला चाहिँ हामीले टुलबाट पनि गर्न सक्छौँ। यहाँ हाम्रो टुलमा पनि ब्लर दिएको हुन्छ। त्यस्तै धेरै ब्लर गर्नु पऱ्यो, सिम्पली ब्लरबाट चाहिँ हल्का ब्लर मात्र हुन्छ यसले। धेरै ब्लर गर्नु छ त्यति बेला चाहिँ अब हामीले कुन एरियामा ब्लर गर्ने, जस्तो सिलेक्सन गर्छौँ, त्यो एरिया सिलेक्सन गरेका छौँ, फिल्टरमा जान्छौँ, ब्लरमा जान्छौँ, ब्लर मोरमा जान्छ। अब चाहिँ हाम्रो हल्का ब्लर भएको छ। त्यस्तै हामी फेरि फिल्टरमा जान्छौँ, गसियन ब्लरमा जान्छौँ। अब चाहिँ हेर्न सक्छौँ यसमा चाहिँ हाम्रो बढी यदि धेरै ब्लर गर्नु छ त्यति बेला चाहिँ हामी फोटोहरू क्लियरिङ गर्नुको लागि या फोटोहरूको कुनै ढाक्नको लागि त्यति बेला चाहिँ हामी गसियन ब्लरको युज गर्न सक्छौँ हामीले यसरी। त्यस्तै अर्को ब्लर रहेको छ हाम्रो मोसन ब्लर। मोसन ब्लरबाट चाहिँ विभिन्न मोसनहरू दिन सक्छौँ। एङ्गल देखाएको छ यहाँ हामी प्रिभ्यूमा हेर्न सक्छौँ, कति डिग्रीमा घुमाउने यहाँबाट हामी पनि एङ्गल दिन सक्छौँ र यहाँबाट चाहिँ मोसन अनुसार चाहिँ यसरी चाहिँ हाम्रो ब्लर भइरहेको छ। त्यस्तै हाम्रो अर्को ब्लर रहेको छ रेडियल ब्लर। रेडियल ब्लरबाट चाहिँ हामीले विभिन्न इफेक्टहरू दिन सक्छौँ। यहाँ हेर्न सक्छौँ अब कतिको दिन त यहाँबाट चाहिँ हामीले चाहे अनुसारको स्पिन दिने, जुम दिने यहाँबाट दिन सक्छौँ। अब स्पिनमा क्लिक गरेका छौँ, ओके गऱ्यौँ। अब यहाँ हेर्न सक्छौँ यस्तो इफेक्ट आएको छ। यस्तो विभिन्न इफेक्टहरू दिन सक्छौँ हामीले। त्यस्तै अर्को रहेको छ हाम्रो स्मार्ट ब्लर। स्मार्ट ब्लरको माध्यमबाट चाहिँ फोटोहरूलाई चाहिँ अलि कार्टुन जस्तै बनाउनु पऱ्यो, यदि हामीले अलि क्लियर बनाउनु पऱ्यो, एकदमै स्मुथ बनाउनु पऱ्यो, त्यति बेला चाहिँ स्मार्ट ब्लरको युज गर्छौँ हामी। अब यहाँ हेर्न सक्छौँ फोटो पहिलाको भन्दा स्मुथ भएको छ। फोटो जुम गरेर हेर्न सक्छौँ। अब चाहिँ यसलाई ब्याक गरेर हेर्छौँ कन्ट्रोल अल्ट जेडले। यसरी चाहिँ पहिला चाहिँ सुरुमा यस्तो दाग धब्बाहरू थियो, अब चाहिँ हामीले यसमा चाहिँ स्मार्ट ब्लर गरेर युज गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो चाहिँ फोटो स्मुथ भएको छ यसरी। त्यस्तै फिल्टरमा चाहिँ अर्को हाम्रो इम्पोर्टेन्ट रहेको छ ब्रस स्ट्रोक। यसमा चाहिँ हाम्रो विभिन्न ब्रसहरू रहेका छन्। यसमा चाहिँ चाहिए अनुसारको ब्रसहरू हामीले युज गर्न सक्छौँ। यहाँ हेर्न सक्छौँ विभिन्न इफेक्टहरू छन्। यसरी चाहिँ हाम्रो फोटोमा चाहिँ इफेक्ट चेन्ज भएर आएको छ। यसमा चाहिँ ब्रस स्ट्रोकमा चाहिँ टोटल्ली हाम्रो फोटो सम्बन्धी विभिन्न इफेक्टहरू रहेका छन्। यसमा चाहिँ हामी युज गरेर हेर्न सक्छौँ। त्यस्तै हाम्रो अर्को रहेको छ डिसर्ट। यसमा पनि चाहिँ हाम्रो फोटोकै फिल्टर इफेक्टहरू रहेका छन् टोटल्ली। यसमा चाहिँ अब चाहिए अनुसार हामीले यहाँबाट क्लिक गरेर चाहिँ अप्लाई गरेर हेर्न सक्छौँ हामीले। यहाँबाट चाहिँ विभिन्न डिस्प्ले, ग्लास, पिन्च, अब पिन्चमा चाहिँ क्लिक गरेर हेर्न सक्छौँ। फोटो चाहिँ यसरी पिन्च भएर आएको छ, यसको चाहिँ पुरा साइजै चेन्ज भएर आएको छ। त्यस्तै हाम्रो अर्को अप्सनहरू रहेको छ नोइज। यदि नोइजहरू राख्नुहुन्छ फोटोमा त्यति बेला चाहिँ नोइजको युज गर्न सक्छौँ। जस्तै हेर्न सक्छौँ हामीले विभिन्न नोइजहरू आएका छन्। त्यस्तै अर्को अप्सन रहेको छ हाम्रो पिक्सलेट। यदि फोटोहरूलाई पिक्सलेट गर्नु छ त्यति बेला चाहिँ हामी पिक्सलेट अप्सनको युज गर्न सक्छौँ। यसमा कस्तो राख्ने त अब यहाँ हेर्न सक्छौँ क्रिस्टलाइज राख्नु छ। यसरी अब हामी क्रिस्टलाइजमा युज गर्दाखेरि चाहिँ यस्तो इफेक्ट आएको छ। फेरि फिल्टरमा जान्छौँ, फेरि हेर्न सक्छौँ पिक्सलेटमा जस्तै अब मोजेक राख्नु, मोजेकमा चाहिँ यस्तो हामीले विभिन्न ब्लर जस्तै राख्न सक्छौँ। यसमा चाहिँ बढाउनु घटाउन सक्छौँ यहाँबाट ब्रसले यसरी कतिको राख्ने त, यदि बढी ब्लर गराउँछ त्यति बेला चाहिँ हामीले यसरी ब्लर गराउन सक्छौँ। त्यस्तै अर्को अप्सन रहेको छ यसमा इम्पोर्टेन्ट हाम्रो चाहिँ रेन्डर। यसमा चाहिँ विभिन्न लाइटिङ इफेक्टहरू दिने अप्सन रहेको छ। रेन्डरको माध्यमबाट चाहिँ विभिन्न लाइटिङ इफेक्टहरू दिन सक्छौँ। जस्तै हाम्रो रहेको छ यहाँ लेन्स फ्लेयर। लेन्स फ्लेयरबाट चाहिँ हामीले यहाँ लाइटिङ दिन सक्छौँ। कुन ठाउँमा लाइटिङ दिने त, हाम्रो कुनै अँध्यारो भागमा लाइटिङ दिन्छ, यसरी चाहिँ लाइटिङलाई यसरी राख्न सक्छौँ। लाइटिङको साइज चाहिँ यसरी घटाउन बढाउन सक्छौँ हामीले। अब ओके गरेर हेर्छौँ, यसरी चाहिँ लाइटिङ आएको छ। त्यस्तै यो त हाम्रो सिम्पल लेन्स फ्लेयरको लाइट भयो। त्यस्तै लाइट इफेक्टमा गएर हेर्न सक्छौँ हाम्रो यहाँ विभिन्न लाइटिङ इफेक्टहरू रहेका छन्। यिनीहरूलाई चाहिँ हामी चाहिएअनुसार आफूले एडजस्ट गरेर राख्न सक्छौँ। यहाँ डिफल्ट रहेको छ, हामीले कस्तो राख्ने त, यहाँ विभिन्न इफेक्टहरू देखाएका छन् लाइटिङ। यहाँबाट हामीले चाहिएअनुसार चाहिँ कस्टमाइज गरेर हामीले राख्न सक्छौँ। यहाँ हाम्रो विभिन्न सबै यहाँ लाइटहरू युज गरेर हेर्न सक्छौँ। यहाँ हाम्रो फोटोमा चाहिएअनुसारको लाइट चाहिँ यहाँ लाइटिङ इफेक्टबाट हामीले दिन सक्छौँ यसरी। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ सार्पन। सार्पनको मद्दतबाट चाहिँ फोटोलाई अलिक चम्काउने काम, सार्प गर्ने काम गर्न सक्छौँ हामीले। यसमा चाहिँ धेरै सार्प गर्दाखेरि चाहिँ फोटो फेरि पिक्सलेट भएर आउँछ। सार्पन मोडमा क्लिक गरेर यसरी हेर्न सक्छौँ फोटो अलिक सार्प भएर आएको छ। अर्को रहेको छ हाम्रो स्केच अप्सन। स्केचको मद्दतबाट चाहिँ हामीले फोटोलाई चाहिँ स्केचको रूपमा चेन्ज गर्न सक्छौँ। जस्तै यहाँ कुन अप्सन युज गर्ने त यहाँ विभिन्न अप्सनहरू रहेका छन्। जस्तै हामीले यदि यहाँ हेर्न सक्छौँ सुरुको अप्सनलाई क्लिक गर्छौँ, ओके गर्छौँ, अब चाहिँ फोटो चाहिँ हाम्रो यसरी चाहिँ स्केचमा चेन्ज भएर आएको छ। जस्तै हाम्रो यहाँ स्केचभित्र पनि विभिन्न अप्सनहरू रहेका छन्, कुन चाहिन्छ हामीलाई चाहिए अनुसारको हामीले युज गर्न सक्छौँ। अब यसलाई पनि यहाँ प्रिभ्यूमा हेर्न सक्छौँ सुरुमा हामीले। अब यसको पनि हामीले यो साइजहरू घटाउन बढाउन सक्छौँ, यहाँ ब्यालेन्सहरू, यसरी चाहिँ हामीले विभिन्न इफेक्टहरू दिन सकिन्छ। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ स्टाइलाइज। स्टाइलाइजमा पनि हाम्रो विभिन्न यस्तै अप्सनहरू रहेका छन्। यहाँ गएर हेर्न सक्छौँ हामीले। यसमा चाहिँ हामी फिल्टरमा जान्छौँ, स्टाइलाइजमा जान्छौँ, अब ग्लोइङ पनि गराउन सक्छौँ यसमा चाहिँ विभिन्न एजहरूलाई। अब यहाँ ओके गरेर हेर्छौँ, हाम्रो फोटोको एजहरू चाहिँ यसरी ग्लोइङ भएर आएको छ, यसरी चम्केर आएको छ, हेर्न सक्छौँ। यसरी चाहिँ विभिन्न इफेक्टहरू फोटोमा दिन सक्छौँ हामीले। त्यस्तै हाम्रो अर्को अप्सन रह्यो टेक्स्चर। टेक्स्चरबाट पनि विभिन्न हामीले इफेक्टहरू युज गर्न सक्छौँ। अब यसको पनि हामी जुम गरेर जुम आउट गरेर हेर्न सक्छौँ, साइजहरू घटाउन बढाउन गर्न सक्छौँ यहाँबाट हामीले। हेर्न सक्छौँ यस्तो विभिन्न प्याटर्नवाला इफेक्टहरू आएका छन्। त्यस्तै हाम्रो फिल्टर अप्सनमा विभिन्न रहेका छन्, भिडियो इफेक्टहरू दिन सक्छौँ। त्यस्तै अदर इफेक्टहरू छन्। यस अदर इफेक्टमा चाहिँ हामीले यदि कस्टम तरिकाले दिनु पऱ्यो, कस्टमाइज तरिकाले यहाँ आफ्नो विभिन्न इफेक्टहरू यहाँ कम बढी गरेर साइज लागि दिन सक्छौँ। जस्तै अब यहाँ हेर्न सक्छौँ हाम्रो -1 छ, यसमा हामी 5 टाइप गर्छौँ र हेर्न सक्छौँ यहाँ विभिन्न इफेक्ट चेन्ज भएको छ। यसरी चाहिँ आफ्नो तरिकाले पनि हामी कस्टमाइज गरेर इफेक्ट दिन सक्छौँ। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ हाई पास। अब हाई पासबाट पनि यहाँबाट विभिन्न इफेक्टहरू दिन सक्छौँ हामीले। यसलाई चाहिँ कम बढी गर्न सक्छौँ। अहिले चाहिँ यसले चाहिँ स्केचको जस्तै काम गर्छ। जस्तै हाम्रो फिल्टरको लास्ट अप्सन रहेको छ चाहिँ वाटरमार्क। यदि कुनै वाटरमार्कहरू दिन्छ यसको फोटोको इन्फर्मेसनमा त्यति बेला चाहिँ यहाँबाट हामी दिन सक्छौँ। यसमा क्लिक गर्छौँ। अब चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ इन्फर्मेसन र हामी ओके गरिदिन्छौँ, यसो गरिदिन्छौँ। अब चाहिँ हेर्नको लागि चाहिँ हामी फेरि फिल्टरमा जान्छौँ। फेरि यसमा गएर रिड वाटरमार्कमा गएर अब हेर्न सक्छौँ हामी जुन जुन इन्फर्मेसन यहाँ दिएका थियौँ त्यो चाहिँ यहाँ देखाएको छ। साथीहरू यसरी चाहिँ हामीले फिल्टर मेन्युको बारेमा तपाईँलाई सिम्पली जानकारी दियौँ। यसमा चाहिँ बेसिक कुराहरूको बारेमा जानकारी दियौँ। यहाँ चाहिँ मेनली इम्पोर्टेन्ट हाम्रो युज हुने भनेको चाहिँ एक्ज्याक्ट अप्सन, लिक्विफाई अप्सन र प्याटर्न मेकर। त्यस्तै चाहिँ हामी ब्लर अप्सन युज गर्छौँ र त्यस्तै एउटा यो रेन्डर अप्सनहरू युज गर्छौँ। चाहिँ बाँकी चाहिँ हामी त्यति युज गर्दैनौँ। अब यदि फोटोहरूलाई बढी एडिट गर्नु छ हामीले चाहिँ ट्राई गरेर युज गर्न सक्छौँ। प्रायः चाहिँ हाम्रो मेनली यसमा चाहिँ युज हुने चाहिँ हाम्रो एक्ज्याक्ट, लिक्विफाई र प्याटर्न मेकर, त्यस्तै हाम्रो ब्लर र हाम्रो रेन्डर अप्सन युज हुने गरिन्छ। तपाईँले यिनीहरूको अप्सनहरूको बारेमा चाहिँ प्र्याक्टिस जति गर्नुहुन्छ त्यति नै तपाईँमा कन्फिडेन्स आउँछ र यसरी चाहिँ हामीले प्र्याक्टिस गर्दै जाँदाखेरि यसको बारेमा इन्फर्मेसन लिन सकिन्छ। त साथीहरू आज चाहिँ हामी तपाईँलाई यो फिल्टर मेनुको बारेमा जानकारी दियौँ। साथीहरू हाम्रो भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।